देशभक्त राष्ट्रवादीको समूह चाहिँ सत्ताधारीहरूमा रविको चाहिँ समूहभन्दा बालेनको समूहलाई देखेको छ। र बालेनले ल्याएको देशभक्तिपूर्ण राष्ट्रवादी चाहिँ जुन 100 बुँदे कार्य योजनाका केही बुँदाहरू थिए, शब्दावली पदावलीहरू थिए, त्यसलाई रवि पक्षधरले बजेट लगायत मौद्रिक नीति लगायतका कार्यक्रमबाट हटाइदिए। जस्तो कि बालेनले ल्याएको 100 बुँदे कार्यक्रममा तपाईँले त्यहाँ महेन्द्र राजमार्ग देख्नुहुन्छ, बाटो त्यही हो, कार्यक्रम त्यही हो, तर त्यो शब्द हटाएर बजेटमा राखिएको छ। हेर्नुहोस् है, स्वर्णिम वाग्लेद्वारा। यसो भएको हुनाले हामीले एकदम स्पष्टसँग मेन ढङ्गले विश्लेषण गऱ्यौँ भने देख्न सक्छौँ। त्यहाँ दुई किता छ। एउटा यही इन्डियन सुरुमा गर्नुभएको प्रश्न अनुसार मिडियाहरूले यहाँ होहल्ला मचाएर बालेन सरकार ढाल्ने, इन्डियनहरूसँग हारगुहार गर्न जानेहरूलाई सरकारमा ल्याउने प्रयत्नमा छ।
अब यो भुटानी शरणार्थी काण्डको फैसला आएको छ, जेल पठाउनै पर्नेहरूका प्रमाण हेर्न अदालतले इन्कार गरेको छ।
हो,
हामी जाहेरवालाहरूको तर्फबाट छोड्ने छैनौँ, थप प्रक्रियामा जानेछौँ।
एकदमै हामीले सिधा सिधा चाहिँ जारवालाहरूबाट उपलब्ध गराइएका प्रमाणहरू, अडियो, भिजुअल, पेन ड्राइभ, कति कति तपाईँको प्रेम राईले, कति राजेश बज्राचार्यले, कति तपाईँको चाहिँ आजु राणाले लिइसके, लिन बाँकी छ भनेर हिसाब टिपेका छन्, भनेका छन्, फोनहरूमा बताएका छन्, उहाँलाई हामीले यति दिइसक्यौँ भनेर चाहिँ स्वीकार गरिएका चाहिँ ती सबै अडियो भिजुअलहरू गाडीमा ल्याएर पैसा चाहिँ अनलोड गरेर अनि तिनका घरतिर लाँदै गरेका दृश्यहरू छन्। यी सबै प्रमाणहरू राखिदिँदा पनि न्यायाधीशले अरू तपाईँ र म जस्ता मान्छेका हकमा, सर्वसाधारण नेपाली जनताको हकमा चाहिँ कसैले यसरी राखिदियो, पोलिदियो, भनिदियो भने त्यसलाई म्याद काटेर बोलाएर आउन मानेन भने पक्राउ गरेर अनि फैसलामै लेखिदिएर जेल पठाएका पनि धेरै उदाहरण छन्। हामीले त्यस्ता उहाँहरूले गरेका फैसलाहरू नै देखाइदियौँ, मुद्दा नम्बरहरू टिपाइदियौँ, तर यी त नेताहरू हुन् बाबा, यिनीहरूलाई त गर्नु हुँदैन भनेर छोडिदिए। हेर्नु, यस्तै अरू सर्वसाधारणलाई गर्दा हुने, बोलाउन हुने, बयान लिन हुने, तर यहाँ चाहिँ नेताहरू भएको कारणले नहुने भन्ने फैसला भयो। यो नितान्त गलत भएको छ। तर एउटा पोजिटिभ पक्ष के छ भने यो फैसलाले नै त्यति बेला अभियोगै नल्याइएको भएको हुनाले अभियोग ल्याएका बखत हुने नै हुँदा भन्ने वाक्यांश परेकोले फेरि पनि ती नेताहरू जो जोका विरुद्ध प्रमाणहरू हामीले राखिदिएका छौँ, उनीहरूलाई चाहिँ प्रतिवादी बनाएर, अभियुक्त बनाएर ल्याउने, अभियोग पत्र र मुद्दा चलाउने एउटा ठाउँ दिएको छ। फैसलाको अहिले प्रारम्भिक अस्तिको चाहिँ हेर्दाखेरि यो पोजिटिभ पक्ष हो र त्यसरी अगाडि बढ्छ भन्नेमा म विश्वस्त छु। र त्यति बेलाका सरकारी वकिलहरूले र अनुसन्धान अधिकृतहरूले प्रमाण हुँदाहुँदै उनीहरूलाई बचाएर अभियोग पत्र तयार गरे। यो कुरा सर्वथा गलत थियो। त्यसो भएको हुनाले उनीहरूलाई पनि कारवाही हुनपर्छ। यो सरकारले राम्रोसँग हेरेर गर्ने हो भने अभियोग लगाउन पर्नेलाई नलगाउने, नलगाउन पर्नेलाई लगाउने, त्यस्ता अभियोजकहरूलाई, अनुसन्धान अधिकृतहरूलाई पनि 6 महिनासम्म समेत पनि कैद गर्न सक्ने व्यवस्था छ। त्यो गर्नलाई अहिलेको सरकार लाग्यो भने सरकारको चाहिँ सक्रियता निष्पक्ष देखिन्छ।
यहाँले सेतो पार्टीको समाचारलाई लिएर सामाजिक सञ्जालमा पनि पोस्ट गर्नुभएको थियो। प्रधानमन्त्रीले र उनको सचिवालयले केही हप्ता अगाडि अख्तियार प्रमुख लगायतलाई ल्याएर त्यहाँ गरेको केरकार होइन, गरेको जोर जबरजस्तीका बारेमा न्युज बनाएको थियो। के हो यो सत्य तथ्य? यहाँले प्रतिवाद गरेको देखियो।
सेतो पार्टीले श्रृङ्खलाबद्ध रूपमा अहिले भ्रष्टाचार विरुद्ध सरकार सक्रिय हुन थालेकोमा आफ्ना पुराना रक्षकहरू र खास गरिकन जसले ती मिडियाका नाममा भ्रष्टाचार गरेका थिए उनीहरूको स्रोत नखोलेका सम्पत्तिहरू मिडियामा लगानी गरेर अनि सेतो बनाउने प्रयास गर्ने कुरालाई सहयोग गर्ने नेताहरू थिए, उनीहरूलाई बचाउने प्रयास गरेको देखिन्छ। र भएको पनि यस्तै छ। यी मिडियाहरूले चाहिँ राजस्व चाहिँ फर्स्यौट आयोग एउटा गठन गरेर राज्यलाई तिर्नुपर्ने अर्बौँ कर तिरेका छैनन्। मैले यहाँसँगै पनि योभन्दा अगाडि उनीहरूका नामसहित सबै बताइदिएको थिएँ। यिनीहरूले के गर्दैछन् भने सरकारले अख्तियारको प्रमुखलाई बोलाएर वा टिमलाई बोलाएर तुरुन्त मुद्दा चलाऊ भनेर भन्न किन पाउँदैन, जबकि सरकारले नै हो, अझ प्रधानमन्त्रीले हो, संवैधानिक परिषदले हो त्यहाँका प्रमुखहरू र अरू आयुक्तहरू लगायतलाई नियुक्त गर्ने। अहिलेसम्म के थियो भने भ्रष्टाचार नियन्त्रण गर्नका लागि जाने ठाउँमा नियुक्ति पाउने योग्यता भनेको भ्रष्टाचार गरेको अनुभव हुनुपर्ने थियो, त्यही आधारमा नियुक्त भएका हुन् सबै। र राजनारायण पाठकले त अदालतमा भन्नुभएको थियो, मेरो उद्देश्य मलाई नियुक्त गर्ने नेताले आफ्नो भ्रष्टाचारबाट बचाउने जिम्मेवारी दिएर गरेको भएको हुनाले मेरो त्यही काम हो, अदालतमा भनेको छ। हेर्नु, आयुक्तले हो।
न्यायाधीशले, आयुक्तले।
अब प्रधानमन्त्रीले भ्रष्टाचारको मुद्दा लगाऊ भनेर भन्न नपाउने भन्ने पनि हुन्छ। त्यो सेतोपाटीको समाचारको मूल उद्देश्य भनेको प्रधानमन्त्रीले भ्रष्टाचार विरुद्ध कदम चाल्नु हुँदैन, मुद्दा चलाऊ भन्नु हुँदैन भन्ने देखिन्छ एउटा। अर्को कुरा, जर्मनीका राजदूतलाई बोलाएर त्यो मतलब त्यहाँ आएको बेलामा किन घन्टौँसम्म कुराएको, भेट नदिएको भनेर विदेशीको दलाली गरिएको छ। त्यसमा उसले समाचार लेख्दैन, जानकारी नदिकन नेपालको प्रधानमन्त्रीलाई भेट्न विदेशको राजदूत आउँछ यो गलत हो भनेर लेख्दैन, किनकि उनीहरू विदेशीहरूबाट पालित पोषित छन्। र बनाउनु पर्ने समाचार त मुख्य रूपमा त्यसरी बिना जानकारी, बिना अनुमति, बिना पूर्व सूचना आउने हिम्मत कसरी गर्छ एउटा राजदूतले, जो अहिलेसम्म गर्दै आएका थिए, त्यसमा बानी परेका थिए र तिनका पछि पछि लागेर अनि कमण्डलु थाप्दै समाचार लेख्ने गर्थे। अहिले पनि त्यही खोजिरहेका छन् यिनीहरू। यसो भएको हुनाले हामीले एकदम स्पष्ट त्यो समाचारमा बुझ्न सक्छौँ। यो समाचारको दुईटा मात्रै श्रृङ्खलाको उद्देश्य छ। एउटा, भ्रष्टाचार विरुद्ध कदम चाल्न प्रधानमन्त्रीले मिल्दैन, अख्तियारले जे गर्छ त्यो छोडिदिनुपर्छ। अख्तियारले त के गर्छ, नीतिगत निर्णय भन्छ, भ्रष्टाचारमा मुद्दा चलाउँदैन, होइन र?
चलाउनु भने त अख्तियार प्रमुखलाई, त्यहाँका आयुक्तहरूलाई, पदाधिकारीहरूलाई जसलाई ल्याएर बोलाएर मुद्दा चलाउनुहोस् भनेर प्रेसर दियो। तपाईँ प्रधानमन्त्री र उनको सचिवालय गरेको त्यो क्रियाकलापको पक्षमा हुनुहुन्छ?
100% यो त अझ खुलेर गर्नुपर्छ, यसो लुकेर गर्ने होइन। प्रधानमन्त्रीले सिधा भन्नुपर्छ। धेरै कुरा कति आएर मिडियामा भन्ने भन्ने एउटा कुरा हो होइन, तर खुलेर जनताको बिचमा राखिदिनुपर्छ। मैले प्रेसर दिएकै हो, मुद्दा चलाऊ भनेकै हो, चलाउनुपर्छ होइन। प्रधानमन्त्रीले गर्न पाउँछ, नभए के को प्रधानमन्त्री हुनु? प्रधानमन्त्रीको उम्मेदवारको रूपमा आउने, भ्रष्टाचार अन्त्य गर्छु भनेर भन्ने अनि मुद्दा चलाऊ भन्न नमिल्ने के को?
ती मिडियाहरूले किन विरोध गरे त्यसो भए?
यस्तो पनि हुन्छ प्रधान। मिडियाले त हिजोकाहरूद्वारा उनीहरूले लिएका छन् विभिन्न फाइदा, तिनी हिजोका वालाहरू पर्ने छन्, त्यति मात्रै हो कारण, अरू केही पनि होइन।
त्यो बचाउ गरेका छन्, भ्रष्टाचारलाई बढावा दिनलाई बनेको समाचार हो त्यसो भए। त्यो
हो, यो कुनै त्यो लोकतन्त्र विरोधी समाचार हो, जनताको इच्छा विरोधी समाचार
प्रधानमन्त्रीलाई तपाईँले अझ त्यो लुकाएर गुपचुप होइन कि पहिले महानगरमा फेसबुक लाइभ आउनुहुन्थ्यो नि, त्यसै गरी आएर गर्नुपर्ने कर्म हो भन्नुहुन्छ तपाईँ।
हो। सिधा त्यसरी गर्नुपर्ने उहाँले। र अर्को कुरा, म पनि पत्रकारिता पढेकै मान्छे हुँ त, म पनि पत्रकारिताको स्नातकोत्तरै हो त, मैले पनि झन्डै 20 वर्ष त पत्रकारिता पढाएको छु त, होइन र?
हो।
मैले पढेको पत्रकारितामा यसरी विदेशीले खुरुखुरु कुनै देशको प्रधानमन्त्रीलाई जानकारी नदिकन डाइरेक्ट भेट्न जाने कुराको विरुद्धमा समाचार लेख्ने गरेको न्युयोर्क टाइम्समा होस्, the mirror डेलीमा होस्, the Washington पोस्टमा होस्, सबैतिर देखेको छु। नेपालको राजदूत नेपालको प्रतिनिधित्व गर्दै अरू देशमा जहाँ जान्छ नि, त्यो दूतावास भएको सहरको चौकिल्ला बाहिर जान त्यो देशको परराष्ट्र मन्त्रालयको अनुमति लिएर जानुपर्छ। अनुमति नलिकन गयो भने तिमी अनुमति लिएर आयो कि नलिकन आयो भनेर चाहिँ समाचार बनाउँछ, सोधेर उसले त्यहाँ आएर के उद्घाटन गर्यो यो समाचार बनाउँदैन।
त्यो चाहिँ पत्रकारिता हो।
त्यो चाहिँ पत्रकारिता हो। यो विषयमा मैले होटल हिमालयमा बसेर डाक्टर भेखबहादुर थापाज्यूसँग लामो कुरा गरेको छु। हेर्नु, 65-63को उसमा उहाँको आँखाभरि आँसु आएको म अहिले पनि सम्झिन्छु। उहाँले के भन्नु भने, स्वागतजी, संसारमा नेपाल मात्रै एउटा यस्तो देश हो जुन देशका पत्रकार अरू देशको राजदूत कहिले गएर सप्तरीमा विद्यालय उद्घाटन गर्छ, कहिले गएर मुस्ताङमा चाहिँ तपाईँको औषधि वितरण गर्छ, तर नेपालको सरकारलाई परराष्ट्र मन्त्रालयलाई थाहा हुँदैन। पत्रकार चाहिँ पछि पछि गएर समाचार लेख्छन्। संसारको कुनै देशको पत्रकारले यसो गर्दैन। उनीहरूले त्यो समाचार ब्ल्याकआउट गर्छन् कि प्रश्न गर्छन्, मेरो देशको परराष्ट्र मन्त्रालयको अनुमति नलिकन किन आयो? हामी उहाँ त संयुक्त राष्ट्र सङ्घीय तपाईँको चाहिँ यता स्थायी प्रतिनिधि हुनुभयो होइन, अमेरिकी चाहिँ उसमा पनि बस्नुभयो नेपालको प्रतिनिधित्व गर्दै। उहाँले हामी त्यसरी त्यहाँ नेपालको प्रतिनिधित्व गर्दै रहँदाखेरि चौकिल्ला बाहिर जाने बित्तिकै हामीमाथि धेरै ठुलो प्रश्न आउँथ्यो, अनुमति नलिकन जान पाइँदैन थियो। कैयौँ पटक म जान पाएको छैन। नेपालमा यसरी हेपेका छन्, नेपालका पत्रकारले नै त्यसको पृष्ठपोषण गरेका छन् भनेर आँखाभरि आँसु बनाउनु भयो। हेर्नु डाक्टर भेखबहादुर थापाज्यूले। मैले यो विषय त्यसपछि उहाँसँग भेटेपछि तत्कालीन तपाईँको नेपाल समाचार पत्र राष्ट्रिय दैनिकमा लेखेको पनि छु। हेर्नु, अनि नेपालमा यो पत्रकारिता भनेर होइन जे भन्दा अब त्यो समाचार हेर्नु न सेतोबाटीको किन त्यत्रो समय कुराएको भनेर पो लेखाएको छ त, त्यस्तो पनि हुन्छ।
त्यसले त डाइरेक्ट उतैबाट पालित पोषित जस्तो समाचार सम्प्रेषण भयो।
100% हो, त्यसले त्यही देखाउँछ। नेपालको पक्षपोषण गर्नुपर्छ कि
नेपालीहरूले एउटा अघि पनि हाम्रो अनुसार छलफल भएको थियो, 12 भाइ 12 भाइ चाहिँ भन्छन्, तर त्यही मिडियाका शीर्षकहरू नहेरी बस्दैनन्।
12 भाइ होइन 13 भाइ थिए त्यहाँ, ती 12मा प्लस रवि लामिछाने 13 हो नि त। किनकि म एमसिसीको विरोध गरेर चाहिँ कार्यक्रम गरिरहेको थिएँ, कैयौँ पटक पक्राउ इत्यादि सारा तो कुटपिट हस्पिटलाइज्ड होइन हामी सबै हुन्थ्यौँ। राइट टु रिकलको राइट टु रिजेक्टको चाहिँ अहिले त 14 वर्ष हुन आँटिसक्यो, त्यसका लागि आवाज उठाउँदा पक्राउ गरियो, अदालतमा मुद्दा हालियो, अदालतबाट जितियो, आज 13 वर्ष पुरा भयो। यो समाचार बनाइदिनुहोस् न भनेर रविन्द्र मिश्रजीलाई पनि भनेको थिएँ। कहाँ स्वागतजी यस्तो हुन्छ, नेपाल जस्तो देशमा तपाईँको राइट टु रिकलको रिजेक्टको कुरा जनताले बुझ्दैन, ब्ल्याकआउट गर्नुभयो। बिबिसीमा पनि उहाँको कार्यक्रममा पनि अरूले पनि, बरु अरूहरूले केही केही लेखे यसो होइन, news is the first draft of the history भन्छ, समाचार इतिहासको पहिलो मस्यौदा भएको हुनाले इतिहास मेन्सन गर्न मात्रै उनीहरूले बनाए। कैयौँ तपाईँको चाहिँ जनविरोधी काम गरेका सरकारले गरेका विरुद्धमा सडकमा त्यत्रो लामो समयदेखि गरिरहेको कुराहरू उठ्दैन थियो, ब्ल्याकआउट गर्ने। हाम्रो लागि त 13 भाइ हो, 12 मात्रै होइन। हेर्नु, तर पनि शब्द त्यो पदावली प्रयोग गरियो जो तपाईँको एमसिसीको पक्षधर हो, जो तपाईँको यो नागरिकता नीति नेपालले जसरी खास गरिकन 46 साल पछाडि लिँदै आएको छ, जुनसुकै दल आए पनि अहिलेको सरकारले पनि त्यही गरेको छ, यसैलाई मान्छ, जो यो भ्रष्ट संसदीय व्यवस्था मान्छ त्यसलाई स्वीकार गर्ने सबै 13, 14, 15 कति भाइ हुन्, भाइ हुन्। अब अहिले ल 12 भाइ मान्ने हो भने पनि यिनीहरूको एउटै काम छ, विदेशीको इच्छाअनुसार काम गर्ने, नेपाली जनताको हित कसरी हुन्छ त्यो हुन नदिने, यति मात्रै हो यिनीहरूको काम।
यत्रो ठुलो आक्रमण भयो जनताबाट, अझै सुध्रिन चाहेनन् होइन त?
अब हेर्नुहोस्,
भनेर त कति ठुलो जग बसाएर बसाइरहेछ यो अपराधको जग, भ्रष्टाचारको जग यो देशमा।
यसो हो नि, आक्रमण गर्नेहरू पनि जो थिए नि, यो एउटा एकदम बडा बुझ्नुपर्ने कुरा छ है। आक्रमण गर्नेहरूले पनि बचाउन चाहिँ यही व्यवस्था चाहेका हुन् नि त। तपाईँ 12 भाइमा सम्पादक फेरिएर नयाँ आउनु र त्यही सञ्चार गृहको सञ्चार नीति बमोजिम चलिरहनु, सम्पादक मात्रै फेरिनुमा केही फरक छ? अब सञ्चार गृह चलाए जस्तो गृह प्रशासन देश चलाउने पनि ओली देउवा प्रचण्डहरू हट्नु र उनीहरूले जे हुनुपर्छ यो देशमा भन्दै थिए त्यही हुनुपर्छ भन्ने अर्को आउनुमा फरक केही छ?
विदेशीलाई के चाहिएको थियो भने यही भ्रष्ट व्यवस्था विदेशीले भने बमोजिम नेपालको सरकारले काम गरोस् भन्ने चाहेको अस्थिर बनाएर, स्थिर सरकार भयो भने त खास गरिकन इन्डियालाई तनाव भइहाल्छ, अमेरिकालाई तनाव भइहाल्छ। स्थिर सरकार हुने बित्तिकै त उनीहरूले भने बमोजिम काम गराउन सकिन्न। त्यसैले अहिले पनि अस्थिरता सिर्जना गर्न खोजिरहेका छन्। बालेन्द्र रविको टिमलाई तपाईँको चाहिँ फरक फरक बनाएर रविको टिमलाई बालेन विरुद्ध उचालेर सरकार भङ्ग गर्नका लागि। अब ओली देउबा प्रचण्डहरूले यसो हुनुपर्छ भन्दा जनता मान्न तयार थिएनन्, त्यो राम्रै भने पनि तयार थिएन। तर ओली देउबा प्रचण्डले जसो हुनुपर्छ भनेर भनेको हो त्यही हुनुपर्छ भन्ने मान्छे चाहिएको थियो, तर ओली देउबा प्रचण्ड चाहिएको थिएन। तर उनीहरूले जे हुनुपर्छ भन्छन् त्यही नै हुनुपर्छ भन्ने नयाँ कलेबरको होइन, नयाँ जिउडालको मान्छे चाहिएको थियो। विदेशीहरूले त्यो भेटे जो हेर्दा युवा होस्, इङ्ग्लिस बोलोस्, स्मार्ट देखियोस् र भ्रष्टाचार विरोधी जनतालाई लागोस्, तर काम चाहिँ ओली देउबा प्रचण्डले भने अनुसारकै यही संविधान टिकाइराख्ने भइदियोस्। त्यस्तो को थियो त? अहिलेको सत्तारूढवाला हो। खालि ओली देउबा प्रचण्डहरू बुढो पुरानो भएको हुनाले युवाले त्यसलाई विश्वास गर्दैनथे। युवाले आफू जस्तै देखियो भन्ने विश्वास गर्छ नि त, जसले पनि हेर्नु आफ्नो उमेर समूहकोले भन्यो भने पत्याउँछ। त्यो भएको हुनाले आफ्नो उमेर समूहकोले भनोस्, तर ओली देउबा प्रचण्डले भनेकै कुरा भनोस्, यही संविधान राख्नुपर्छ भनेर। अब यसमा सफल भयो विदेशीहरू, हेर्नु है। तर त्यो भित्र पनि तुलनात्मक रूपमा बढी राष्ट्रवादी बालेन शाहको समूह। अब यो विदेशीहरूले चाहे अनुसारै नेपाललाई अस्थिर बनाउन चाहन्थे, दुई तिहाई प्राप्त भइहाल्यो, स्थिर हुने भयो। अब यो स्थिरतालाई अन्त्य गरेर फेरि भत्काएर विदेशीका लागि कम्फर्टेबल गभर्मेन्ट, विदेशीले भने बमोजिम
बालेन कम्फर्टेबल भइदिएनन्, उनीहरूले भने बमोजिम कम्फर्टेबल बन्ने पात्र खोजी हुन थाल्यो।
हो, यति मात्रै अहिले हुन खोजिरहेछ।
केपी ओलीले पनि फेरि वर्तमान सरकारलाई तानाशाह भन्ने आरोप लागेको छ।
अनि तानाशाही भनेको चाहिँ के हो भन्ने कुरो को पुनर्परिभाषित हुनुपर्ने भयो। देशभक्त र राष्ट्रवादी जहिले तानाशाह हुन्छ, यो ढुक्क भए हुन्छ। देशभक्त राष्ट्रवादी हुनु भनेकै तानाशाह हुनु हो। विदेशीले जे भन्यो त्यही मान्ने होइन। हेर्नु, त्यसैले
के मान्यो भन्यो होला नि केपी ओलीले?
यिनले त अब आफूले खान पाएन नि, त्यस कारण भन्यो।
यतातिर त्यो भयो होला, अर्कोतिर अब पहिले जुन जुन
अरू होइन, एउटा तपाईँको चाहिँ के अरे एउटा एकाडेमिक मान्छे, कुनै स्कलर होइन, कुनै प्राध्यापक, कुनै कवि लेखकले भनेको भए त्यसमा छलफल हुन्थ्यो होइन। केपी ओलीले बालेनलाई तानाशाह भनेको विषयमा छलफलै गर्नु हुँदैन।
अब बालेन सेना निकट र बालेन र सेनाको एकदमै जिउ मिलेछ भन्छन्। यहाँ पनि त नेपाली सेनासँग अलिक नजिक रहे अरे भन्छन्, कुरा गर्छन् मान्छेले। नेपाल सेनाको विषयमा जबरजस्त एउटा राष्ट्रियताको आवाज छ तपाईँको। यो दुईजना मिलेर चाहिँ राजा ल्याउन लाग्यो भनेर पनि तर्क दिन्छन् विपक्षीहरू।
अहिले राजा ल्याउन लाग्यो भन्ने बाहेकलाई हेर्ने हो भने तपाईँ अदालतमा जानुहोस्, वकिलहरू बिचमा, हस्पिटलमा जानुहोस्, डाक्टर नर्सहरू बिचमा, तपाईँ चाहिँ पत्रकारहरूकै भेला भएको ठाउँमा होइन, यहाँलाई नै थाहा छ, चाहिँ बजारमा सब्जी किन्न गएका र बेच्न बसेका मान्छेहरू जो पनि यो सब सेनाले गर्यो, यस्तो यस्तो सेनाको कारणले भइरहेछ भनेर भनिरहेको सुनिन्छ। हिजो राजा हुँदाखेरि गलत गर्ने आफू, अनि संविधानमै राजालाई कुनै अधिकार छैन, राजालाई मृत्युदण्ड दिनुपर्छ भनेरै लेखेर संसदबाट पास भएर गयो भने पनि लालमोहर लाउनुपर्छ, लगाएनन् राजाले भने निश्चित दिनपछि स्वतः लालमोहर लागेको मानिनेछ भन्ने लेखेर राजालाई कुनै अधिकार दिएको थिएन। तर दोष जति राजालाई दिन्थे।
हेर्नु, देश बिग्रेको दोष राजालाई, राजाले केही गर्न नपाउने संविधानमा लेखेको थियो। हामी त पढे लेखेका मान्छे हो नि, बुझाउँछौँ नि होइन। हाम्रो पुस्ता उहाँहरू भाषणले मात्रै जनतामा गएर भन्नुहुन्थ्यो, हाम्रो कुरा कुनै मिडियामा आउँदैन थियो, केहीमा थियो, जतिले मुखले भनेको सुन्थ्यो उतिले बुझ्थे कुरा। अब हिजो गलत गर्ने, लुटी खाने आफू, दोष लाउने राजालाई, आज गलत गर्ने आफू। अब हिजोको राजा जस्तै सेनाले त पत्रकार सम्मेलन गर्दै हिँड्दै इन्टरभ्यू दिँदै हिँड्न मिलेन, अनि सेना बोल्दैन भनेर सेनालाई दोष लगाउने हरेक ठाउँमा। हेर्नु, एउटा यो भइरहेको छ, यो अत्यन्त खेदजनक छ। सेनामा चाहिँ तपाईँको अधिकारीका रूपमा बसेका मान्छेहरू बाहिर आएर जथाभावी इन्टरभ्यू दिने, कार्यक्रम चलाउने लगायत गरिरहेछन्। यिनीहरूलाई तत्काल पाता कस्नुपर्छ। हेर्नु, हिजो सेनामा बसेर सेनाको जागिर खाएर अहिले आएर तपाईँ त्यो सेना प्रधान सेनापति जोसुकै आओस्, होइन अहिलेको जानुहोस् अर्को आओस्, तर नेपाली सेनाको विरुद्धमा कसैले पनि तपाईँको यसरी विषमवन गर्छ भने त्यसलाई म त भन्छु मृत्युदण्डै दिनुपर्छ, कानुन नभए पनि बनाएर भए पनि दिनुपर्छ। सेना भनेको एक हिसाबले हरेक नागरिक हामी राष्ट्रको अंश हौँ। नेपाली जहाँ जहाँ पुगेको छ त्यहाँ त्यहाँ नेपाल पुगेको छ, तर नेपाली सेना स्वयंमा राष्ट्रको एउटा मुख्य मध्येको अङ्ग हो। त्यसैले सेनाका विषयमा यो खालको तपाईँको चाहिँ होइन अभिव्यक्ति दिने कुरा एउटा नेपालमा अलिकति केही बाँकी रहेको भनेको नेपाली सेना, अर्को अदालत थियो। यो दुईटालाई पनि कमजोर बनाउन सकियो भने देश विदेशलाई जिम्मा लगाउन सकिन्छ भनेर चाहना स्वर्णिम वाग्लेहरूको छ। र सेना विरोधी अहिले मन्त्रीमण्डलमै रवि पक्षधरहरू सेना विरोधी छन्, बालेन पक्षधरहरू सेनालाई देशलाई बलियो बनाउनुपर्छ भन्ने पक्षमा छ। र यो दुईटाको टकराव पहिलेदेखि हामी देखिरहेका छौँ। सेना विरोधी गतिविधि र अभिव्यक्ति प्रचण्डको र स्वर्णिम वाग्लेको एउटै थियो। यी दुवैले नेपाली सेना सक्नुपर्छ भन्ने अभिव्यक्ति दिएका थिए। तर बालेनको नीति हरेक युवालाई सेना बनाउने हो। 13 वर्षदेखि होइन नै तपाईँको सैनिक तालिम सरहको जुन कन्सेप्ट आएको छ, यसले इन्डिया रिसाएको छ। हेर्नु,
ए इन्डिया रिसाउनुको कारण न 13 वर्षदेखि नै जुन हरेक युवालाई सैन्य तालिम दिनुपर्छ भनेर त्यसबाट।
राजा महेन्द्रको विरुद्धमा इन्डिया लागेको कारणै त्यही थियो नि। राजा महेन्द्रले तपाईँको चाहिँ हरेक युवालाई एनसिसीको कार्यक्रम लिएर आएर चाहिँ राष्ट्रिय सेवा दलमा सहभागी गराएर अर्धसैनिक रूपमा चाहिँ विकसित गराउने नीति चाहिँ ल्याउनु भएको थियो होइन। पछि त्यसको इम्प्लिमेन्टेसन वीरेन्द्रबाट भयो राम्रोसँग। यसपछि ऊ चाहिँ तपाईँको तर्सिएको थियो। हामीभन्दा 7 गुणा सानो इजरायल, जसले सबै युवालाई अनिवार्य सैनिक स्वयंसेवामा लगाएपछि नै विश्वलाई टक्कर दिन र त्यहाँबाट विश्वको 60% देशलाई आफ्नो प्रडक्ट, तपाईँको क्रिएटिभ प्रडक्टहरू पठाउन सक्ने बन्यो इजरायल, यही नीतिको कारण हो। यो नीति भनेको नै तपाईँको पृथ्वी पथ हो। पृथ्वीनारायण शाहले 15 वर्षदेखि गर्नुभएको थियो। 15 वर्ष कट्ने सबैलाई सेनामा उहाँले चाहिँ होइन भर्ती गराउनुहुन्थ्यो र त्यही नीति इजरायलले पनि लिएको हो। त्यसलाई श्रमसँग पनि जोडेको हो। यो हर्क साम्पाङले भनेको श्रम गराउनुपर्छ, युवाहरूलाई जोड्नुपर्छ भनेको पनि पृथ्वी पथै हो। पृथ्वीनारायण शाहले त्यही नीति लिनुभएको हो र बालेनले लिएको नीति पनि त्यही हो। तर यो नीतिको विरुद्धमा, यो भनेको सेनालाई बलियो बनाउने नीतिको विरुद्धमा स्वर्णिमहरूको टिम, रविहरूको टिम छ।